काठमाडौँ उपत्यका सडक विस्तार आयोजनाले विक्रमसम्म 2070 सालमा काठमाडौँ स्थित गौशाला, बानेश्वर, शङ्खमूल लगायत विभिन्न स्थानको सडक खण्ड निर्माण सम्पन्न गर्यो। तर निर्माण सम्पन्न भएको 2 वर्ष नबित्दै मेलम्ची खानेपानीको पाइपलाइन विस्तारले सडक खण्ड भत्कायो। अचेल सडक भद्रगोल मात्र होइन, उपत्यकाको वायुमा धुलोको मात्रा पनि बढेको छ। सडक विभाग, मेलम्ची खानेपानी र विद्युत प्राधिकरण बीच राम्रो समन्वय नहुँदा उपत्यकामा धुलो नियन्त्रण नभएको सडक विभागले जनाएको छ। सडक विभागले धुलो न्यूनीकरण गर्न भन्दै सक्सन मेसिन उपत्यकाको सडकमा गुडाए पनि त्यो प्रभावकारी बन्न सकेको छैन। विभाग स्वयं नै योजना व्यर्थमा खेर गएको दावी गर्छ।
भर्खरै मेलम्चीले अब हाम्रो राष्ट्रिय गौरवको योजना मेलम्चीले चाहिँ पाइपहरू बिछाइरहेको छ। एक वर्षभित्रमा चाहिँ खानेपानी उपलब्ध गराउने हिसाबले हाम्रो ड्रिम प्रोजेक्टै हो मेलम्ची, राष्ट्रकै ड्रिम प्रोजेक्ट हो। सडक निर्माण गर्दाखेरि त्यहाँ ढल राखिदिनु पर्ने अवस्था छ। वर्षौँ पुरानोदेखिको ढलहरूले काम नगरेको अवस्था छ। ढलको व्यवस्था नगरिकन चाहिँ पिच नगर्नुपर्ने भन्ने एउटा मान्यता छ। खानेपानीको पाइपहरू चाहिँ अन्डरग्राउन्ड पाइपहरू थुप्रै छ, त्यसलाई व्यवस्थापन गर्न धेरै समय लाग्छ। त्यो फेरि खानेपानीसँग चाहिँ समन्वय गरेर केयुकेलसँग समन्वय गरेर गर्नुपर्ने हुन्छ। विद्युतको पनि त्यही प्रकारको बाध्यताहरू छ। खरिद ऐन अनुसार जानुपर्ने हुन्छ। उहाँहरूले रातारात चाहिँ पोल सारिदिनलाई उहाँहरूलाई पनि कठिनाइ छ, बजेटका कुराहरू पनि छन्।
उपत्यकाको रत्नपार्क, त्रिपुरेश्वर खण्ड र कलङ्की नागढुङ्गा सडक खण्ड तुलनात्मक हिसाबले बढी धुलाम्य देखिन्छ। हावाको बहावले सडक खण्डको धुलोको कणहरू उपत्यकामा फैलने वातावरण विभागले जनाएको छ। विभागका अनुसार धुलोका कणहरू PM 2.5 भए मानव स्वास्थ्यमा हानिकारक हुन्छ र फोक्सोमा सिधै छिर्दछ। काठमाडौँको सडक विस्तार, मेलम्ची खानेपानीको पाइपलाइन अभियान र विद्युत प्राधिकरणको पोल सार्ने कार्यले उपत्यकाको हावामा बिहानी र बेलुकीको समयमा धुलोको कणहरू PM 2.5 हुने जनाएको छ।
गाडीको धुवाहरू कुनै बालेर हावामा, कुनै वस्तुहरू बाल्दाखेरि हावामा जाने यो PM 2.5 भन्छ। PM 2.5 का कणहरू PM 10 को तुलनामा PM 2.5 को हेल्थ इम्प्याक्ट चाहिँ बढी छ। र अब काठमाडौँमा त सामान्य अब तपाईँ हामी सबैलाई थाहा नै छ, अब काठमाडौँको लगभग लगभग सबैजसो क्षेत्रमा अहिले सडक विस्तारका काम पनि, पाइपलाइन बिछाउने काम पनि भएको भएर सबैजसो क्षेत्रमा चाहिँ यो धुलोले असर गर्ने नै हुन्छ।
धुलोको कणहरू श्वास प्रश्वासबाट फोक्सोमा छिरेपछि मानिसमा एलर्जी, पिनास, दम, न्युमोनिया र संक्रमण हुने चिकित्सकको दावी छ।
खानेपानीको जुन विस्तार कार्यक्रम छ, त्यो कार्यक्रमले जुन बाटोमा चाहिँ अब खन्ने काम, बनाउने काम भइरहेछ, त्यसले चाहिँ अहिले काठमाडौँमा चाहिँ अत्याधिक मात्रामा धुलोहरू भइरहेछ। स्वास्थ्यमा कस्तो असर गर्छ भन्दा एक त एलर्जीको जस्तो कुरा भयो होइन, जस्तो एलर्जी भन्नाले तपाईँको सिम्पली एलर्जिक राइनाइटिस भनेको मान्छेलाई चाहिँ अब भनौँ नाक सम्बन्धी समस्या होइन, एलर्जी जस्तो त्यो उसलाई चाहिँ हाँची हाँची आइरहने, सिँगान बगिरहने, पातलो चाहिने होइन, त्यस्तो हुनसक्छ। अब यसकै एलर्जिक राइनाइटिसको कम्प्लिकेसनहरूको कुरा गऱ्यो भने यसले साइनोसाइटिस जसलाई हामीले पिनास भन्छौँ, त्यो पिनास हुनसक्छ।
धुलोको कणले मानिसको फोक्सोमा रोग उत्पन्न गर्दछ। धुलोको असरबाट जोगिन नाक र मुख ढाक्ने गरी मास्क लगाउन चिकित्सकहरूको सुझाव छ। साथै बढी धुलो उठ्ने स्थानमा सकभर नजान पनि चिकित्सकले आग्रह गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुरेन्द्र राउतका साथमा रबिन ठकुरीको रिपोर्ट।